This is AP1 HD.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out लामखुट्टेको Yamaraj.
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Banking partner
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Durbar Mall.
पैँचो केचप, बसे पनि सहर, गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार। आज के खाएर आउनु भएको छ तपाईँ? एकदम गुड मुडमा हुनुहुन्छ त।
अब गुड मुडमा नआउने कुरै भएन, हाम्रो प्रतिस्पर्धीहरूको अघिल्लो एपिसोडको प्रस्तुति हेरिसकेपछि।
I am loving the energy.
Yes.
Definitely अब तपाईँहरूको पनि मुड सेट गर्न हामी तयार भइसकेका छौँ। Ladies and gentlemen, welcome to Vivo presents Nepal Idol Season 5, जहाँ सङ्गीत जीवन्त हुन्छ।
Powered by All Out, Current Noodles and Sanima Reliance Insurance.
विविधताले भरिएका स्वर, ती स्वरलाई सुन्दर बनाउने सङ्गीत अनि स्वर र सङ्गीतका ती अनुपम मिश्रणहरूलाई हौसला प्रदान गर्ने शब्दहरू जहाँ खेलिन्छन् त्यहाँ सङ्गीत जीवन्त त हुन्छ नै।
एउटा यस्तो साङ्गीतिक अनुष्ठान जहाँ नयाँ नयाँ स्वरहरू पुलकित हुन्छन्, संसारभरबाट हौसलाका इन्धन प्राप्त गर्छन्, जुन असीम हुन्छ नेपाली साङ्गीतिक आकाशमा लामो उडानका लागि।
हामी सबैलाई थाहा छ नेपाल आइडलको श्रीपेचले एकजनालाई विभूषित बनाउँछ, तर यो मञ्चको राप र तापले यी सबैलाई अहिले नै सुशोभित बनाइसक्यो। हेर्नुहोस् न उहाँहरूको एनर्जी, अरा, मेहनत, राइट? अहिलेलाई पालो आजको पहिलो प्रस्तुतिको। आउँदैछन् एकजना यस्तो प्रतिस्पर्धी जो रूपले त मानव हुन्, तर गुणले चाहिँ उनी महामानव हुन् कि जस्तो आभास दिलाउँछन्। Welcoming for the first performance, Manav Pariyar.
जोरदार ताली।
झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ। सापुर्सो डाफे इजर खन्दो कम्पनी, सामौडा फ्याजी लाउँदो भएनै कम्पनी, साखुरी जान लाग्ने माया कम्पनी, सायुजा नबिलाउँदो भएनै कम्पनी। झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ। साबाटै मुनि गायल पाक्यो कम्पनी, सान्युतै देउरा खान्छु भरै कम्पनी, सामाया देउरा खल्टी हाल्छु कम्पनी, साबिदा देउरा जान्छु परै कम्पनी। झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, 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 झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ। Thank you.
Manav, this again is a Vivo Light It Up moment. Congratulations, Manav. Let's hear it.
सुन्नुहोस् एउटा कुरा, यति भनिसकेपछि ओ my God, हेर्नुहोस् त, साक्षात भिटामिन सी उभिराख्नु भएको छ हाम्रो अगाडि।
हजुर, दुईटा कुरा भन्नुहोस् न तपाईँ।
इन्दिराजी, तपाईँबाट सुरु गरौँ।
एकदमै राम्रो थियो मानव। यो पर्फर्मेन्समा पनि मानवको एउटा नयाँ भर्जन चाहिँ हेर्न पाइयो है।
Thank you ma'am.
Well done, एकदमै well executed. I loved the energy. तपाईँले कन्भे गर्नुभएको एनर्जी हामी सबले फिल गऱ्यौँ। I think महामानव टाइपकै पर्फर्मेन्स थियो है, बाई the way.
ओ आसिफजी,
Thank
राम्रो थियो।
हजुर,
you ma'am.
म भिटामिन सी भनेपछि उहाँ चाहिँ
बैगुनी।
काली सर।
यो एनर्जी चाहिएको थियो है हामीलाई। अरू कुरामा त अब मानवलाई केही भन्नै पर्दैन होइन, मानवले डिफ्रेन्ट टाइपको गीतहरूलाई पनि एकदम आफ्नो बनाउन सक्ने क्षमता छ है। कुनै दिन मानवसँग कोलाबोरेसन गर्न पाइएला भन्ने चाहिँ धोको राखेको छु मैले।
Means a lot.
वाह।
मानव, जहिले पनि तिम्रो गीत सुन्दाखेरि कस्तो लाग्दो रहेछ भनेदेखि एउटै ठाउँ छ नि, अब आफूले आफ्नो आफू जहिले पनि पुगिसकेको ठाउँ पनि होइन, तिम्रो गीत सुन्दाखेरि त्यो ठाउँ एकदम बेग्लै ठाउँ, अलि अनौठो ठाउँमा आएको जस्तो नि त्यो पुऱ्याउँदो रहेछ है।
Thank you sir, means a lot.
ल आऊ, तिमीलाई पनि एउटा गिफ्ट दिन्छु, आऊ।
मैले चाहिँ घडी लिन्छु भन्दै बसिरहेको थिएँ, एक वर्ष भएको थियो, तर के के कुराहरू नमिलेर चाहिँ किन्न पाएको थिएन। अनि अस्ति चाहिँ मैले एउटा जस काम चलाउ घडी चाहिँ लाएर आएको थिएँ है।
अनि जस यो पाउनु चाहिँ मेरो लागि अब एउटा ब्लेसिङ्स पनि हो।
How sweet.
Thank you so much Manav for your performance. अब प्रस्तुतिका लागि जो आउँदै हुनुहुन्छ उनका प्रस्तुतिहरूले नै प्रमाणित गर्छ गीत सङ्गीत उनका लागि विशेष छ, किनकि आजसम्म यो मञ्चमा उनले जे गरेका छन् निकै सुविचारित तवरमा गरेका छन्, त्यसैले अहिलेसम्म टिकेका पनि छन्। मोहित भुजेल अबको क्रममा।
कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोगै लाग्यो मलाई। कसको माया कसको मोह लाग्यो मलाई। पानी पर्यो बरसात नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तै भयो। पानी पर्यो वैशाख नभई वैशाख पनि शिशिर भयो, टाढा टाढा कतैबाट बोलाएको जस्तै भयो। कहाँ कता हिसाब मेरो बोलाएको जस्तै भयो, कहाँ कता हिसाब मेरो बोलाएको जस्तै भयो। किन होला यो मायाले मार्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। शान्त थियो हिजोसम्म मन पनि चोखै थियो, हलचल भो आज किन बोलाएको जस्तै भयो। शान्त थियो हिजोसम्म मन पनि चोखै थियो, हलचल भो आज कता हावासँग उडी गयो। कहाँ लुटियो मेरो मनका ती शान्तिहरू, कहाँ लुटियो मेरो मनका ती शान्तिहरू। किन होला यो मायाले मार्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई। Thank you.
Wow, wow, that was light it up moment.
Oh wow! अब गायकी कस्तो थियो भन्ने कुरा त उहाँहरूले हिन्ट दिइसक्नुभयो होइन। मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले त्यो गीत गाउँदा गाउँदै बिचमा यो वाला स्टेप गर्नुभएको थियो नि, कसले कम्पोज गरेको?
मैले गरेको।
ए, नाच्न पनि आउँछ तपाईँलाई?
अलिअलि।
कस्तो थियो रे, सिकाउनुहोस् त। आसिफजी प्लिज फलो।
नहेरिकन ए
आसिफजी
ओहो,
मोहित, अब हामी
आउनुहोस्
सुन्नुहोस् न, हामीले बिर्सेको
कमेन्टतिर पनि लागौँ।
प्लिज।
चिज
यो गीतको तपाईँले गाउनुभएको लिरिक्स सबै ठिक थियो, लिरिक्स चाहिँ मलाई त्यति याद छैन है। अब I don't know तपाईँले लिरिक्स
लिरिक्स थिएन ठिक एक ठाउँमा होइन, बोलाएको जस्तै समथिङमा चाहिँ रिपिट भएको थियो, तर त्यो चाहिँ यसले गर्दा होला यस्तै यतातिर।
हो त्यसो चाहिँ नगर्नु होला। होइन, खास लिरिक्स बिग्रिया त केही गरी पनि कभर हुँदैन होइन। यो गीतलाई चाहिने तपाईँले सबै मरमसला सबै फिलिङ्स दिएर गाउनुभयो है, एकदम कम्प्लिट गाउनुभयो। बाँकी कुरामा चाहिँ तपाईँ जहिले पनि राम्रै गाउनुहुन्छ, अझ यस्तो खालको गीत त तपाईँ एकदमै राम्रो गाउनुहुन्छ होइन। बधाई छ यो पर्फर्मेन्सको लागि। यो गीत पनि एकदमै खुल्यो तपाईँले गाउँदाखेरि।
Thank you sir.
बैगुनी मायालु।
मोहितले है सबै सुर, स्वर, मुड, टेक्निक सबै चिज जति छ वा जति चाहिन्छ यो गीतलाई त्यो सबै एकदमै पर्फेक्टली गाउनुभयो मोहित, एकदमै राम्रो थियो।
Thank you ma'am.
सो मोहितले चाहिँ एउटा जुन कलर छ जसलाई हामी अलिकति आधुनिक सङ्गीत भन्छौँ वा हामी अलिकति more of like melody focused, त्यो अडियन्सलाई चाहिँ तपाईँले नै केटर गरिरहनु भएको छ।
Thank you ma'am.
एकदम राम्रो छ मोहित, एकदमै राम्रो छ।
Thank you ma'am.
सुरमा कसले गाउँछ भनेदेखि जसलाई बेसुरा गाउन आउँदैन कि, मोहित चाहिँ एकदम त्यस्तै मान्छे, एकदम मन पर्यो।
Thank you sir. Thank you.
मैले बिचमा तिमीलाई एक्चुली भनेको पनि थिएँ होइन, त्यो गीत एउटा राम्रो मुडको छ नि, गीत बज्दाखेरि बिचमा म्युजिकमा पनि त्यही मुडमा बस्ने बानी गर भने आज चाहिँ तिमीले साँच्चै बस्यो, नाची पनि दियो है,
Thank you sir.
त्यहाँसम्म त भनेको थिएन होइन
Thank you sir.
है। नेपाल आइडलले चाहिँ नि एउटा एकदमै सक्षम एकजना चाहिँ नि होइन, एकदम ट्यालेन्टेड एकजना सिङ्गर चाहिँ नि तिम्रो रूपमा पनि भेटाइसक्यो ल, त्यति भन्छु है।
Thank you sir. Thank you. Thank you so much sir. एकदम
अब म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, आज
हजुर।
एलिमिनेसन डे पनि हो।
भयो, छोडिदिनुहोस्। आज उहाँले राम्रो प्रस्तुति दिनुभएको छ। प्लिज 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 मोहित, जाऊ जाऊ जाऊ।
अहिलेदेखि नातिनु पर्यो। I think he needs a break. We all do. तपाईँहरूलाई वन्डरफुल पर्फर्मेन्स हेर्न मन छ भने रिमोट नछुनुहोस्, किनकि हामी एउटा छोटो भिभो डिलाइटफुल ब्रेक लिँदैछौँ। We'll be right back.
पुनः स्वागत Vivo presents Nepal Idol season 5 को गाला राउन्डमा हामी गीत सङ्गीतकै रफ्तारमा छौँ, तर यही रफ्तारले सामना गर्नुपर्ने एउटा मोड हो एलिमिनेसन। एलिमिनेसन
कतिचोटि भन्ने तपाईँलाई, सिजन कसरी भन्ने रे साथीहरू? नेपाल आइडल सिजन 5।
अब त यो हामीले होइन, अरू दर्शकहरूले पनि गरेर हामीलाई भिडियो पठाउँछन्।
मलाई तपाईँले गरेको हेर्न मन छ कि खासमा।
नै मैले गरेको त सुहाउँदैन भनेको छ होइन, रिमाले गरे जति कसैले गरेको सुहाउँदैन भने।
सुहाउँछ कि सुहाउँछ गर्नु न एकचोटि। होइन प्लिज सुहाउँछ गर्नु न। नेपाल आइडल सिजन 5।
5।
प्रस्तुतिको क्रमलाई जोड्दै अब जो पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ उहाँको बारेमा भन्नुपर्दाखेरि एकदमै ओपन बट अनेस्ट आवाज को हुन सक्छ? Prerna Vishwakarma, welcome on the stage.
कि गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खाना कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। नार नार ना, ओ नार नार ना, नार नार ना, ओ नार नार ना। अकेलो नसोचे गाडो बनलो, अकेलो नसोचे गाडो बनलो, माया की जालेमा घर बार बनाउलो, माया की जालेमा घर बार बनाउलो, नेपालगञ्ज सहरैमाला जुनकिरी, पानी पर्यो टिनमा, पानी पर्यो टिनमा, रोपौला पिरिमको फुलला जुनकिरी, अब आउने दिनमा, अब आउने दिनमा, काफल खाना कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले, काफल खाना कुइया मर्योला जुनकिरी, लाग्दै माया बढ्दै गयोला जुनकिरी, काफल खाना कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, लाग्दै माया बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। Thank you so much.
Oh, wow.
Indiraji, तपाईँलाई थाहा छ प्रेरणा गीत गाउन बाहेक ऊ नाच्न पनि राम्रो नाच्छ नि?
म्याम, एउटा रिक्वेस्ट छ।
मैले थाहा पाएँ ऊ डान्स पनि गर्दो रहेछ।
इन्दिरा म्यामले दुई लाइन गाइदिनु भयो भने म नाच्छु भन्ने उहाँको अनुरोध।
कुन गीतमा?
हजुर म्याम।
कुन गीतमा?
पछ्यौरी।
रातो न्यानो रेशमी उनेको पछ्यौरी, आज टाढा भोके भो त भोलि भेट हुने दिन, गुटु मुटु गुटु मुटु ओढौला, मनसँग मन मुटु जोडौला। यस, पछ्यौरी। Thank you, thank you, thank you very much. मजा आयो।
Thanks to you, Indiraji. Thank you so much.
नाच्नेमा त तिमीले मलाई पनि जित्यो ल। रमाइलो लाग्यो है गीत गाएको। तिमी पछि के हो यो भोकलमा यहाँ आउट भयो भने त डान्समा गए पनि हुन्छ। तिमी नाच्दाखेरि त इन्दिरै बरु चुप्लाएर गीत गाएर बस्छ।
साँच्चै हो।
उसले चाहिँ तिमीले वास्तवमा नि इन्दिरालाई त्यो स्टेजमा स्पेसै दिएन कि नाच्नलाई, नत्र ऊ पनि चुप्लाएर बस्न सक्ने मान्छे होइन कि।
मलाई एउटा कुरा थाहा भयो प्रेरणाको बारेमा।
के?
उसले के भन्दो रहेछ भने म पापाको परी हो भन्दो रहेछ उसले। राम्रो लाग्यो आज म र न्यु सर हामी दुईजना उठ्नुको कारण I think प्रेरणाले आजको पर्फर्मेन्स पछाडि अलिकति कमब्याक गरेको छ। त्यो इम्प्रोभाइजेसन पार्टहरू, एडलिप पार्टहरू एकदमै राम्रो थियो प्रेरणा।
प्रेरणा बल्ल बल्ल अडिसनमा देखिएको प्रेरणा जस्तो देखिरहेको छ है अहिले। तर I know तपाईँको बेस्ट अझ यो पनि होइन, तपाईँले योभन्दा पनि राम्रो गर्नुहुन्छ है। त्यसको लागि मैले केही कुरा बाँकी राखेको छु।
मनमा, मुटुमा, उनको कणकणमा छ सङ्गीत। उनको प्रस्तुतिले कानलाई मात्र होइन आँखालाई पनि पार्छ आनन्दित, जगाउँछ एउटा प्रीत। आउँदैछन् प्रशान्त थापा।
हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा लाउन सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन बर, हे बरै फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु हे बरै एक मुठी सास मात्र। के रहेछ र जिन्दगी भन्नु हे बरै एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइन र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै छोडेर। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउँला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि। साथी जाउँ भने यो निदो सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
New sir,
आज हामी उठेको पनि शब्दको लागि पनि हो। प्रशान्तको चाहिँ नि जुन गीतमा जुन क्यारेक्टर छ नि त्यसैमा तिमी उत्रिहाल्दो रहेछ कि। अब अलिकति मलाई चाहिँ कहिलेकाहीँ चाहिँ पिचमा चाहिँ कस्तो कस्तो जस्तो चाहिँ लाग्यो मलाई कि किन उठेको पनि थाहा भएन है, हामी जे होस् उठिदिए है।
हजुर sir, thank you, thank you very much,
माझी।
मलाई पनि कस्तो भयो भने त्यो सधैँ उठिरहने बानी भएर अनि उठेको जस्तो के है।
होइन स्कुलमा टिचर आयो भने हामी पनि के हुन्छ, एकजना उठ्यो भने झट्ट उठ्छ नि त्यस्तो नि, अरू केही पनि होइन, त्यो अरू कहीँ पनि होइन, सिधै तिमीले मनमै छोयो, यति चाहिँ भन्न सक्छु है।
अनेस्टली आज चाहिँ
thank you very much sir.
तपाईँ चाहिँ एकदमै धेरै गट्सी मान्छे हो, you have guts to experiment होइन एट this level.
हजुर
त्यसलाई चाहिँ हामी सधैँ रेस्पेक्ट गर्छौँ त्यो चिजलाई है।
हजुर हजुर ma'am,
आज चाहिँ तपाईँको सिङ्गिङलाई एकातिर र मुडलाई एकातिर छुट्याउने हो भने चाहिँ मुडको लागि चाहिँ we had to stand up होइन, या
thank you very much ma'am.
But सिङ्गिङको हिसाबले है तपाईँको चाहिँ एकदम नेचुरल्ली आएको चाहिँ फिल भएको थिएन टु बी अनेस्ट है।
हजुर हजुर म्याम,
अलिकति सुनेर सिकेर इमिटेट गरेर गाउन खोजिएको भन्ने चाहिँ स्लाइट त्यो डिफ्रेन्स चाहिँ मैले फिल गरिरहेको थिएँ कि प्रोबब्ली त्यो मोड्युलेसन चाहिँ तपाईँको गलामा बाई नेचर नआएको भएर पनि पिचमा अलिकति हुन्छ नि, त्यो माइन्डले चाहिँ एक्ज्याक्ट कसरी घुमाउने भन्ने कन्फ्युज हुँदा हुँदै अलिकति आउट अफ पिच गएको हुनुपर्छ जहाँसम्म मलाई लाग्छ सुन्दाखेरि है।
हजुर हजुर म्याम, हजुर
मलाई चाहिँ एकदम मन पर्यो। जो मान्छे अलिकति रक गाउँछ उसलाई चाहिँ लोकगीतको केही पनि नलेज पनि हुँदैन थियो कि। जो मान्छे लोकगीत गाउँछ फेरि उनीहरूलाई चाहिँ त्यो होइन अलिकति मेटल चाहिँ यो चाहिँ बाहिरबाट आएको म्युजिक हो भनेर इग्नोर गर्ने देखिन्छ क्या। तर तपाईँमा चाहिँ त्यो चिजलाई यो चिज म सिक्छु र गर्छु भन्ने एउटा छ नि जुन भावना है, त्यसको चाहिँ म एकदम कदर गर्छु।
हजुर, thank you very much, means a lot.
यो मञ्चमा आएर उनको मेहनत सफल हुँदै गएको छ।
उनको आवाज हरेक नयाँ एपिसोडमा बुलन्द हुँदै गएको छ। नेपाल आइडलमा उनको यात्रा कहाँसम्म पुग्छ अहिले नै भन्न नसकिएला, तर यति अवश्य भन्न सकिन्छ, उनको आवाजले नेपाली गीत सङ्गीतमा एउटा लामो यात्रा अवश्य तय गर्नेछ।
सुर र स्वरकी खानी नेपाल आइडल सिजन 5 की रानी सलोमी गुरुङ।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाने भो। सँगले राखेछु मनमा धेरै कुरा, कसरी भन्नु कसरी पोखु मनको कुरा, जसरी नि आउनेछु कान्छा तिमीलाई भेट्न म त माया मोह यसरी नै लाने भो। डाँडैमा बसी परको गाउँलाई हेर्दा लाग्छ मलाई तिमीले पनि सम्झिँदै होला, झुलेको बाला पिरतीको माला तिम्रो मनमा पनि होला माया मोह यसरी नै लाने भो। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला, चौतारीमा कुरी बसेको छौ कि कतै मलाई, पिरतीले मेरो तान्यो कि कान्छा आज तिमीलाई मैतिर माया मोह यसरी नै लाने भो, यसरी नै लाने भो, यसरी नै लाने भो, यसरी नै लाने भो। Thank you. धन्यवाद।
That's a Vivo Light It Up moment. Congratulations, Salomi.
Thank you.
Kali sir, please let's get started.
Salomi.
हजुर सर।
सलोमी चाहिँ एकदमै स्पेसल छ यो सिजनमा। सलोमीको एउटा आफ्नो टेक्स्चर छ।
अनि जस्तो खालको गीत पनि ऊ त्यही टेक्स्चरले नै न्याय गर्छ जस्तो खालको गीतलाई पनि है। त्यो एकदमै राम्रो क्वालिटी हो। जहिले पनि आफ्नो आवाज नछोड्नु भनेको चाहिँ सलोमीको ट्रेडमार्क नै सलोमीको आवाज हो।
Thank you.
अरूको कपी गरेर होइन कि त्यो गीतलाई आफ्नो स्वरले आफ्नो जस्तो बनाउन सक्नु नै एउटा कलाकारको चाहिँ नि खुबी हो। सलोमीमा म त्यो देख्दैछु।
इन्दिराजी,
मलाई चाहिँ अब सलोमीको गीत सुन्ने एक प्रकारको बानी परिसकेको छ। उसले अब जे गाए पनि मनपर्छ। सो यो Performance पनि मन पर्यो।
Thank you, ma'am. Thank you. It means a lot, ma'am. Thank you.
Salomi, तिमी पोखरामा के गर्थ्यौ?
मैले युकेजीको बच्चाहरूलाई चाहिँ धेरै कुरा पढाउँथेँ।
I'm sure तपाईँको भाइ बहिनीहरूले AP1 टेलिभिजनमा तपाईँले गीत गाइरहेको पनि हेरिरहनु भएको होला, अनि तपाईँले त्यो राइम सिकाएको पनि मिस गरिरहनु भएको होला। Let's give a quick reminder. ल।
Johnny, Johnny,
Yes, Papa.
Eating sugar,
No, Papa.
Telling lies,
No, Papa.
Open your mouth.
Ha, ha, ha. Thank you so much for such a wonderful.
Thank you.
Thank you. Johnny, Johnny.
Yes. Yes, darling.
Touching remote?
No, darling.
We'll be right back after the
Vivo delightful break, darling. See you.
सुन्दर दाई, खै त्यो लास्ट वाला Yeah!
चाहियो। Lovely! Welcome back. यो हो Vivo presents Nepal Idol season
5।
र हामी गाला राउन्डमा छौँ।
यस, जसको आवाज सुनिरहँ जस्तो लाग्छ। I mean, coming up next, we have Sunil Vishwakarma.
सा नि सा प नि सा ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हे। जितेर गए या हारेर गए, नतिजा आफै तेर पारेर गए। ऊ जितेर गए या हारेर गए, नतिजा आफै तेर पारेर गए। हिजो निम्त दिए बस्न दिलमा, हिजो निम्त दिए बस्न दिलमा, आज काडे तरले बारेर गए। ऊ जितेर गए या हारेर गए, नतिजा आफै तेर पारेर गए। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गए, आकाशबाट सिना झरेर गए। पर्खिए मनको ढोका उघारी ऊ भोलि भन्दै टारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफै तेर पारेर गई। रोपेर प्रेमको फुल्यो मेरो मनमा, रोपेर प्रेमको फुल्यो मेरो मनमा, हुर्काई अन्तै सारेर गई, हुर्काई अन्तै सारेर गई, पर्खिए मनको ढोका उघारी ऊ भोलि भन्दै टारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफै तेर पारेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफै तेर पारेर गई, नतिजा आफै तेर पारेर गई, नतिजा आफै तेर पारेर गई।
Thank you so much. That was light it up moment.
पग्लेर म त यहाँ भुइँमा यस्तो हुन थालिसकेँ। सुन्यो, I love you, I love you. करणको expression हेर त्यहाँ।
म्यामले मलाई अस्ति नै एपिसोडमा I love you Sunil भन्नुभएको थियो नि त, अनि त्यसपछि अनि बेलुका गएर त मलाई त डह्रो गाली गरेँ करणले।
कसले?
मसँग त शब्द छैन, मैले यतैबाट सुन्न चाहेँ प्लिज। काली सर।
जहिले पनि गीतलाई सबैभन्दा पहिला न्याय दिन खोज्यो अनि न्याय दिन्छु भन्ने कन्फर्म भएपछि उसले आफ्नो एक दुईवटा कुराहरू एड गरेर त्यसमा चाहिँ मेहनत पनि देखियो। यो गीतको लागि तपाईँले गरेको तयारी एकदमै तारिफ योग्य थियो सुनिलजी।
कहिलेकाहीँ हामीलाई कस्तो फिल हुन्छ नि, आँखा खोलेर यसो हेरेर गाइदिए हुन्थ्यो भन्ने हुन्छ नि, तर यो गीतमा जुन लेभल उसले त्यो भिजेर जुन फोकसको साथ आफै भित्र रहेर जुन गाइरहेको थियो नि, त्यो चाहिँ मलाई एकदमै मन पर्यो। प्रत्येक शब्द शब्दको तपाईँले गाएको मैले फिल गरिरहेको थिएँ। One of the best performance Sunil, one of the best performance.
Thank you ma'am, thank you, thank you, thank you so much,
वास्तवमा के लाग्न थाल्यो भनेदेखि नि, यहाँ आउँदाखेरि तिमी कहिले आउँछ भनेर हामी कुर्न थालिसक्यो कि यहाँ है।
thank you so much. Means
अब त्यो अर्को कुरामा चाहिँ नजाऊ, अहिलेलाई फोकस चाहिँ म्युजिकमै होइन, छेउछेउमा I love you I love you भन्नेहरू धेरै आउला होइन है।
आइरहेको छ।
पहिला पहिला पनि ठुल्ठुलो भगवान्हरूलाई मार आएको भन्छ कि त्यस्तो चिजहरू आउँछ कि हो नि।
यो पनि त एउटा तपस्या हो नि त। अनि उर्वशीहरू यस्तो आउँछ कि साइडमा हुन्छ नि, तपाईँको फोकसलाई हुन्छ नि हटाउन।
हो, उर्वशीहरू चाहिँ नि अरेन्ज कलर लगाएर धेरै आउँछ।
रिमाको कमेन्ट चलिरहन्छ, जसको आवाजमा जजहरूले एउटा कन्सिस्टेन्सी भेट्छन्। भन्नुको अर्थ उनका हरेक प्रस्तुतिमा आवाजको स्तर कायम रहेकै हुन्छ। उनी बेसुरा गाउनै सक्दैनन् भन्नेमा हमेसा जजहरू ढुक्क छन्।
Welcoming on stage Chhiring Pakhrin.
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज। मेरो गीतको भाका बनेछौ, मलाई मात्रै तिमी गाइदेऊ न। जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
बादल बनेरै आए नि हुन्छ, घाम बनेरै छाए पनि, शब्द बनेरै बसे नि हुन्छ, लय बनेरै गाए पनि, मनको कुनै कुनामा किन पुरै मनमा बसिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। आकाशमा तिमी जुन बन निश्चल छौ, मेरो सपना हो, पवित्र छौ, मेरो संसार हो, जीवनभरिका लागि सम्झना बनिदिनु, म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है। Thank you, thank you.
Again, that was light it up moment, Chhiring. Kaliji, आजको प्रस्तुति उहाँको।
धन्यवाद, यो गीत उठाइदिनु भयो, एकदम मनपर्ने गीत है, रकेट्स। एकदम सटल वेमा बनेको छ यो गीत नै होइन, यस्तो राम्रो मुडको गीत छ, एकदम रोमान्टिक गीत छ। तपाईँले गाउँदाखेरि पनि एकदमै राम्रो फिल भयो, सबैतिर न्याय गरेको जस्तो लाग्यो मलाई।
Thank you sir.
Indiraji,
It's always good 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 good, तर आज अलिकति स्पेसल नै लाग्यो मलाई। हाई पार्टमा त झन् वा क्या गाउँछ। I have one thing to say, God bless you always.
Thank you ma'am.
आज चाहिँ तिमीले गाएको चाहिँ नि मेरो स्वादको लागि एकदम मसला पुगेको जस्तो लाग्यो कि ठिक्क है।
Thank you sir, thank you, thank you so much sir, thank you.
मलाई एकदम, मैले छिरिङसँग यही एक्सपेक्ट गरिरहेको थिएँ कि अब तिमी सुरमा गाउँछौ सबै छ होइन, कहिलेकाहीँ एउटा त्यो लेभलबाट एक स्टेप माथि आउनुपर्छ कि आज त तिमी धेरै नै माथि उठ्यौ कि।
Thank you so much sir, Thank you.
होइन?
Thank you Chhiring, तपाईँको यो दमदार प्रस्तुतिको लागि।
Thank you, thank you.
सुन्दर आवाज, गम्भीर व्यक्तित्व, जसले बनाएको छ नेपाल आइडलमा पृथक अस्तित्व। हुन त अहिले नेपालीहरू नेपाल बाहिर पनि थुप्रै हुनुहुन्छ। ती नेपाल बाहिर रहेका सम्पूर्ण सङ्गीत पारखी दर्शकलाई फिदा बनाउनु भएको छ आफ्नो स्वरमा। प्रस्तुतिको क्रम सचिन विश्वकर्मा।
जुन हेर्नु तिमी माथि माथि सागरको जुन हेर्नु, तिमी माथि माथि सागरको म हेर्छु मेरो जुन तिम्रो नजरको। हो म हेर्छु मेरो जुन तिम्रो नजरको। हो चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरा तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरा तिम्रै बाटो हेरौला। फुलहरू मुस्काउँछन्,
तिमीले देख्छौ र
पुतलीले गीत गाउँछन्,
तिमीले सुन्छौ र
लेखैमा कुहिरो पर्खिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ, सिमसिम सिमसिम हिउँ पानी बर्सिरहेछ। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। हे बोकी फुल। Thank you.
Sachin, Sachin, that was light it up moment. Indira.
आहा सचिन, तपाईँको आवाज यस्तो त्यो क्लिन छ नि त, यो क्लिन भोइसमा तपाईँले यो गाउँदाखेरि यस्तो क्लियर, यस्तो राम्रो, यस्तो स्मुथ सुनिरहेको थियो। मलाई एकदमै मन पर्यो यार, साह्रै राम्रो गाउँछ। So impressed I am.
Thank you ma'am, thank you.
थाहा छैन यो आँसु कहाँ हुन्छ भन्ने नि है, पहिल्यै बसिरहेको छ कि के हो थाहा छैन होइन, त्यो झर्न झर्न चाहिँ खोजेको थियो है।
Thank you sir.
ओहो,
है ल, अनि कहाँ अन्तै छ नि पुऱ्याइदियो कि एकदम स्वर्गमा बसेर सुनिरहेको जस्तो फिल भयो कि है। Thank you.
Kali sir.
We love you, bro. We all love you. एकछिनमै जजमेन्ट छोडिदिएर अडियन्स हुन पाइयो नि त। सबैभन्दा राम्रो मोमेन्ट पनि त्यही हो हाम्रो लागि, यति हल्का, यति लाइट अनि इन्जोय गर्न पाइयो होइन।
Thank you sir, thank you.
आँसु झर्ने खालको प्रस्तुति भयो, घडी चाहिँ झरेन, घडी तोड पर्फर्मेन्स चाहिँ भएन।
Anyway, thank you so much for your wonderful performance. तपाईँले प्रशंसाहरू बटुलिसक्नुभयो, अब गएर साथीहरूको माया पनि बटुल्नुहोस् त्यहाँ बसेर है त।
Thank you sir.
अडिसनमा उनको आँट साधारण थियो तर स्वर थियो खास, त्यसैले जजहरूले गरे विश्वास। त्यही विश्वासको प्रतिफल डेन्जर जोनमा पर्दै सङ्घर्ष गर्दै आज पनि उनी छन् टप 12मा र गर्दैछिन् संसार जित्ने आँट। जोरदार ताली ईशा सुवेदीको लागि।
ना ना र ना र ना ना र ना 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 र ना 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 र ना र ना र ना ना र ना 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 र ना। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदे। यही हो अर्थ रच्नुको, सपना ठुलो छैन, तिम्रो र मेरो कहानी सधैँ सधैँ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आर बनिदे। जिन्दगीको मोडमा सोच्न सकिन भने तिम्रो मिठो विचार मलाई दे। यही हो अर्थ रच्नुको, सपना ठुलो छैन, बिलौना गर्न नपरोस् जिन्दगीमा। सुनौलो हाम्रो भविष्य साका हुन्छ, मलाई भरोसा छ। म हरपल तिम्रो रक्षा गर्नेछु, मात्र तिमी आत्मा बल बनिदे। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदे। यही हो अर्थ रच्नुको, सपना ठुलो छैन, बिलौना गर्न नपरोस् जिन्दगीमा। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। Thank you.
This is my go to song के जहिले एनी टाइम सुन्न सक्ने गीत हो यो सबिन राईको है। Such a beautiful song. Kali sir.
स्टार्टमा एकदम राम्रो अलिकति, अनि त्यहाँबाट ट्रान्सपोजको ठाउँमा आएर अलिकति है, अलिकति ट्रान्सपोज भएन। सबैभन्दा राम्रो कुरो चाहिँ त्यो बिचको पार्ट यति मजाको सुनिएको थियो कि मैले ईशाले गाइरहेको हो कि होइन भने जस्तो पनि लागिरहेको थियो है। You are learning a lot, तर अझै पनि इम्प्रुभ चाहिँ गर्नुपर्छ ल।
ईशा, ट्रान्सपोजको पार्ट चाहिँ मिलेन आज होइन, त्यो टक्क लागेन। तर जुन भोकलको जुन एक स्ट्रेन्थ थियो नि, त्यो चाहिँ एकदमै भरपुर मात्रामा फिल भइरहेको थियो मलाई यो गीतबाट चाहिँ।
यस्तो गीतलाई चाहिँ तिमीले धेरै सुन्नुपर्छ। अलिकति चिन्ताको विषय चाहिँ के भन्दाखेरि त्यहाँ बिग्रेपछि तिमीले अलिकति चाल पाएनौ कि त्यो मेरो बिग्रियो भन्ने, त्यो कुरामा आफूले चाहिँ ध्यान दिनुपर्छ है। ईशा।
Thank you Isha, thank you so much.
Let's take a Vivo delightful break. Welcome back. यो हो Vivo presents Nepal Idol season
5।
Yes, र गाला राउन्डमा छौँ हामी।
आज यो मञ्चबाट दुई प्रतिस्पर्धीको नेपाल आइडलको यात्राले बिट मार्नेछ, तर त्यसअघि सुनिन र सुनाउन बाँकी आवाजहरू अझै पनि छन्। उनी जब जब गाउँछन् गर्छन् सबको मन हरन, त्यसैले त चर्चामा रहन्छन् बारम्बार। आउँदैछन् प्रस्तुतिको लागि करण।
लै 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 कठैबरीलाई भन्नेको नै छ र तिमी र मलाई लाई नि लै लै। जाउँ डाँडै काटी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लाई नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरार पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। जाउँ माया सरार पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ, फेरि किन यो दोष निलैलाई निलैलाई। जाउँ माया सरार पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई। जाउँ माया सरार पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। जति नै आउला आधी र हुरी, छेकौला सबै हामी दुई मिली। मनमा छ माया पिरको छ भारी, दुःख बिसाउने तिमी चौतारी। आकाश मुनि ओत लगाउला, एकै गाँसले भोक टरौला, आफ्नै संसार बेसानी लैलाई निलैलाई। जाउँ माया सारा पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई। जाउँ माया सारा पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र निलैलाई निलैलाई। Thank you.
करण, एउटा कुरा के छ भने आफूले जतिसुकै माया गरे पनि कसैलाई कोही कोही चाहिँ निष्ठुरी नै हुन्छ क्या।
हुँदो रहेछन् कोही कोही चाहिँ।
के सोच्नु भएको छ अब निष्ठुरीहरूको लागि?
आफ्नो बाटो लाग्ने।
तपाईँको प्रस्तुतिको बारेमा सुनौ।
हस्, हुन्छ।
आज करणको प्रस्तुति कस्तो लाग्यो भने जस्तो सुर वाइज, ताल वाइज कतै केही मिस्टेक भएको छैन, तैपनि ठ्याक्कै कनेक्ट चाहिँ भएन, किनभने त्यो मुड। यो गीत चाहिँ अलिकति स्याड नै हो, तर करणले गाउँदाखेरि चाहिँ पुरै हाँसेरै गाएको जस्तो लाग्यो क्या। तपाईँको आवाजमा एउटा स्माइल छ नि, त्यसले अलिकति त्यो पहिलाको गीतहरू जस्तो म्याच नसुनेको हो कि जस्तो मात्रै लाग्यो है। बाँकी कुरा सबै पर्फेक्ट, तपाईँलाई केही भन्नै पर्दैन किनकि तपाईँलाई नराम्रो गाउनै आउँदैन।
Thank you sir.
अब स्याड गीतमा एक प्रकारको रोमान्स आयो कि, किनभने त्यो भोइसै त्यस्तै खालको छ है उसको। You're more suited for romantic numbers, के थाहा होइन। जति जति हामी माथि माथिल्लो एपिसोडमा जाँदैछौँ, करणको प्रस्तुति पनि त्यसरी नै अझै बेटर बेटर हुँदै जानुपर्छ, याद गर्नुहोस् है।
Thank you ma'am.
तिमीले यस्तो अर्को गीत गायो भए अझै राम्रो हुन्थ्यो कि भन्ने मात्रै कुरा हो है। गीत त तिमी ठिकै गाइरहेको हो। अब हामीले हेर्दाखेरि त्यसैमा पनि एउटा कहिले चाहिँ नि पर्फेक्ट हुन्छ, कहिलेकाहीँ अलिअलि मिल्दैन भने जस्तै नि, त्यति मात्रै भएको हो। एउटा कुरा पक्का के हो भनेदेखि करण जन्मेको चाहिँ नि गीतै गाउनलाई हो है, त्यति जानु।
Thank you sir.
अब भगवान रूपी दर्शकहरूलाई प्रस्तुतिको प्रसाद त चढाउनु पर्यो। अबको प्रसाद लिएर आउँदै हुनुहुन्छ शक्तिशाली आवाज, प्रभावशाली प्रस्तुति, जसले सदैव रच्दछ एउटा माहौल, एउटा धुन। आउँदैछन् सन्तोष पुन।
तिमी सेतो चिल्लो गाडी, म त त्यही तलको सडक। तिमी महँगो फरारी गाडी, म परे हत्केको टरक। तिमी आकाशको जुन तारा, म परे धरतीको धुलो धुवाँ। तिमी आकाशको हवाई जहाज, म परे हम्बरे साइकल। तिमी उडी जाने सेतो बादल, म परे कुवैको ब्यागुतो। तिमी उज्यालो चम्किलो भविष्य, म परे कालो अँध्यारो भूतकाल। कहाँ पुग्ने हो यो जीवन, गाह्रो पर्यो तिमीलाई बिर्सन। कसरी सम्हालु यो मेरो मन, आकाश र धरतीको हुन्न मिलन। नभेटेको भए ठिकै हुन्थ्यो, भेटिहाल्यो अब छुट्नै पर्यो जिन्दगीको खेल, सारी जाने नै हो र। छेडिँदै नभेट्दा साथै जान्थ्यो, प्राय समय अँगालै हुन्थ्यो, पिरती साँचे त्यो अनि माया गाँसे त्यो, तिमी हाँसिराख्नु है, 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 तिमी हाँसिराख्नु है।
That is light it up moment, Santosh.
Light it up moment. Light it up moment.
Congratulations.
एउटा कुरा सन्तोषसँग म सोध्न चाहन्छु, तपाईँ स्कुल पढ्दाखेरि एकदम प्रिपेयर भएर इक्जामहरू दिनुहुन्थ्यो, राम्रोसँग पास गर्नुहुन्थ्यो?
प्रिपरेसन इक्जामभन्दा 2 दिन अगाडिबाट।
आज पनि अलिअलि त्यस्तै भएको छ। तपाईँलाई उहाँ मुड सेट गरिरह जस्तो लागिरह होला।
कहाँ पुग्ने हो यो जीवन।
उहाँ शब्द पढिराख्नु भएको थियो।
That was beautiful, होइन काली सर?
जसरी हुन्छ जे गरेर हुन्छ तपाईँले प्रेजेन्ट गर्दाखेरि मुडमा हुनु पर्यो होइन, अनि हामीलाई गीत सुन्दाखेरि रमाइलो आउनु पर्यो, मजा हुनु पर्यो। कहिले कहिले चाहिँ कस्तो हुँदो रहेछ भने यो नहेरे पनि हातमा लेखेको छ भने चाहिँ कन्फिडेन्ट हुने क्या,
खल्तीमा चिट छ भने
खल्तीमा चिट छ भने कन्फिडेन्ट भएको जस्तो। त्यो कतिखेर हेरेको हो कि हेरेको होइन त्यो
नभन्ने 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 पत्ता लगाउने
पत्ता लगाउनुहोस्, फरक पत्ता लगाउनुहोस् पहिला।
हामीले पत्ता लगाएन भने पास भइगयो नि, सक्यो। अनि अब एसएलसीको रिजल्ट आइसकेपछि मैले त चिट चोरेको थिएँ भनेर के मतलब भएर होइन, पास भइसक्यो।
पास भइसक्यो।
Your style, your choices, the person you are, voice, सबै चिज के एकदमै भिन्नै छ कि एकदम छिटो नोटिस गर्छ कि मान्छेले, ओहो यो कस्तो फरक चिज आयो भनेर। तर त्यो एकदमै धेरै पपुलर स्टाइल अन्तर्गत नपरेको हुनाले you have to create your own niche के एउटा तपाईँले क्रिएट गर्नुपर्छ कि त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ। त्यसले चाहिँ मेबी टाइम लाग्न सक्ला है। तपाईँको जब तपाईँको गीत रेकर्ड भएर जब पपुलर हुन्छ नि, तपाईँले एक प्रकार एउटा नयाँ ट्रेन्डलाई चाहिँ निम्त्याउनु हुन्छ जस्तो लाग्छ कि मलाई। You have that quality है।
Thank you ma'am.
तिम्रो जस्तो आवाज त कसैको छैन कि जस्तो लाग्छ मलाई।
Thank you sir, thank you.
अनि यो अलि नयाँ किसिमको गीतहरू तिमीले गाइरहेछौ नि, तिमीलाई एकदम यस्तो सुट गर्छ कि यो गीतहरू है, मानौ कि तिम्रै गीत हो कि जस्तो लागिरहेछ मलाई है।
Thank you sir, thank you.
जस्तो नाम उस्तै गायन, उज्यालो स्वर, कर्णप्रिय प्रस्तुति।
प्रकाश बुढा।
प्रकाश बुढालाई जोरदार तालीका साथ यो मञ्चमा स्वागत गरौँ। प्रकाश।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, मेरो मन आज यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे लैजा रे।
यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिडभन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे। दबाई खुसी हाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। दबाई खुसी हाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। देख्छु म यहाँ बनावटी सबै, देख्छु म यहाँ बनावटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिडभन्दा धेरै पर। फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे, लैजा रे, लैजा रे।
न्यु सरबाट सुरु गरौँ।
राम्रो छ है, तर जति यो गीतको लागि फिल गर्नुपर्ने त्यहाँसम्म अलिक नपुगेको हो कि जस्तो नि। तिमी त एकदम फिल गर्न सक्ने मान्छे हो। यो गीतमा अब तिमी एकदम नोटमा पनि एकदम पर्फेक्ट छौ। बिचमा छ नि त्यो अन्तराको लास्ट लाइनमा लोमा आउँछ नि, हो त्यो एकदम पर्फेक्टली लागेको छ। सबभन्दा मान्छेले यो गीत गाउँदा बिगार्ने ठाउँै यही हो। तिमीले नै कोरेको लाइनसम्म मात्र तिमी आफै नपुगेको जस्तो हामीले त्यति मात्रै महसुस गरेको।
Thank you sir.
मलाई कता कता यो गीतको जुन एउटा इन्टेन्सिटी छ नि, जुन त्यसले एउटा टेन्सन क्रिएट गर्छ नि शब्दले भन्दाखेरि होइन, आवाजको इमोसनले जुन एउटा टेन्सन एउटा क्रिएट गर्छ नि, त्यो इन्टेन्सिटी मात्र अलिकति मिस भएको जस्तो लाग्यो क्या मलाई यो पर्फर्मेन्समा।
Thank you ma'am.
Thank you.
हेमन्तले यस्तो गाएको छ कि यो गीत अब त्यो म्याच गर्नै सक्दैन क्या, अनम्याच्ड क्या, कहीँ पनि अनम्याच्ड होइन। तर मलाई चाहिँ एकदमै राम्रो अटेम्प लाग्यो यो।
Thank you sir.
साथीहरू जो जो डेन्जर जोनमा हुनुहुन्छ कृपया हामीसँगै मञ्चमा आउनुहोला। डेन्जर जोनमा पर्नुभएका साथीहरू यति बेला हामीसँग हुनुहुन्छ। उहाँहरूको रिजल्ट यहाँहरूलाई अनाउन्स गर्नु अगाडि हामी पहिला यो मोमेन्टलाई कैद गर्न चाहन्छौँ। डेन्जर जोनमा पर्नुभएका यी साथीहरूमध्ये दुईजना प्रतिस्पर्धीलाई हामी यो मञ्चबाट विदाई गर्दैछौँ। जो साथी हामीबाट बिदा हुनुहुनेछ उहाँहरूले आज प्राप्त गर्नुहुनेछ भिभो TWS 3e AirPod छ हाम्रो हातमा, दुवैजना साथीहरूले प्राप्त गर्दै हुनुहुन्छ।
त्यसै गरी सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको तर्फबाट आज बिदा हुने दुवैजना प्रतिस्पर्धीले 10 लाख बराबरको टर्म इन्सुरेन्स पाउनुहुनेछ।
जो साथीले यी उपहारहरू प्राप्त गर्दै हुनुहुन्छ, Salomi please. Vivo TWS 3e, त्यसै गरी सचिन। सचिन र सलोमी, तपाईहरूको हातमा Vivo TWS 3e छ। Congratulation to both of you. यो उपहार तपाईहरू दुईजनाले छिरिङ र सन्तोषलाई हस्तान्तरण गरिदिनु होला। हामी यो हप्ता छिरिङ पाखरिङ र सन्तोष पुनलाई विदाई गर्दैछौँ। प्लिज।
सलोमी, तपाईँ सेफ हुनुहुन्छ। सचिन, तपाईँ सेफ हुनुहुन्छ। That's the spirit. सन्तोषको लागि जोरदार ताली यार। What a spirit. Term इन्सुरेन्सको यो चेक प्रदान गर्नका लागि चिफ बिजनेस अफिसर गुरुराज श्रेष्ठज्यूलाई यो मञ्चमा बोलाउन चाहन्छु। Gururaj sir. Thank you Gururaj Shrestha sir.
समग्रमा हाम्रो नेपाल आइडल सिजन 5 को यात्रा कस्तो रह्यो?
Thank you to all the three जजेस होइन। हाम्रो new sir, he was the honest one. उहाँले जे हो त्यही भन्नुभयो होइन, आफूलाई के इम्प्रुभ गर्नुपर्ने छ त्यो भन्नुभयो। Indira ma'am, thank you for being so humble and Kali sir, thank you for being so cool होइन। You are the coolest जज in Nepal Idol. सबै कन्टेस्टेन्टहरूलाई एकदमै धन्यवाद, तपाईँहरूले धेरै कुरा सिकाउनु भयो, तपाईँहरूबाट धेरै कुरा सिकेँ। र मिन गुरुलाई पनि धेरै धन्यवाद, उहाँले पनि धेरै नजानेको कुराहरू सिकाउनु भयो। देश विदेशमा रहेको सबै महानुभावहरूलाई हृदयदेखि thank you भन्न चाहन्छु। त्यही।
यहाँसम्म आउनु मेरो लागि धेरै ठुलो कुरा हो होइन। अब आउने दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ फेरि मैले होइन। अनि अर्को साथीहरू सबैजनालाई धेरै धेरै माया, लभ you. अझै राम्रो गर्दै जानु होला है, बवाल बन्नु होला। पछि मलाई जतिजनाले भोट गरिदिनु भयो, जतिजनाले माया गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। Thank you so much.
Thank you so much for watching our show. Thank you.
It's an AP1 presentation.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out Lamkhuteko Yamaraj.
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance. खुलेर जियौँ।
In association with
Your sunscreen मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी Red Bull, असली नै रोजो।
Banking partner
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Darbar Mall.
पैँचो ketchup, बसे पनि सहर, गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.